नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र यहाँले अगाडि देखिसक्नु भएको छ धेरै नै अहिलेको परिस्थिति र विभिन्न विषयमा संवाद गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
हजुर धन्यवाद।
हजुर अब यसमा हर्क साम्पाङ भनिराख्नु भएको छ, म एक्लै चुनाव लड्छु, यो चुनाव पछाडिको प्रधानमन्त्री भनेको म नै हो।
ठिक छु।
यहाँले हेर्नु पनि भयो होला, के लाग्छ अबको चुनाव पछाडि हर्क साम्पाङको बहुमत आउला, उहाँ एकल लड्ने हुनुहुन्छ, उहाँ कुनैसँग मिल्दैन, कुनैसँग मेरो एजेन्डा नै मिल्दैन, केही पनि मिल्दैन, यी सबै नयाँ भनेका पनि यी विदेशी दलाल हो।
हो, मैले सुने। नै यो हो।
कुलमान घिसिङलाई त विदेशी दलाल मात्रै नभएर एमसिसीको मोतीहारे भनिसक्नु भएको अवस्था के लाग्छ यहाँलाई?
अहिलेसम्म कुलमानजीलाई कुनै पनि कुराले बात लाउने, आरोप लाउने ठाउँ चाहिँ नि देखिएको छैन।
थिएन, छैन,
चाहे दलालको शब्दले चाहिँ नि के अरे होस् वा कुनै पनि होइन, कुनै पनि आरोपले उहाँमा अहिलेसम्म चाहिँ नि उहाँलाई केहीले छोएको छैन।
भन् कुनै पनि।
खालि एउटा के भन्दाखेरि उहाँको जसरी प्रस्तुत हुनुहुन्छ त्यो शैली अलिकति अपाच्य भन्ने छ, सबैलाई छ होइन।
हजुर हजुर हजुर
अब आफ्नो आफ्नो स्वभाव पनि हुन्छ। अब बहुमतको कुरा त अब अलि टाढाको भयो होइन।
हजुर
एक्लो प्रयासले उहाँको पार्टीले दलले बहुमत त ल्याउँदैन, तर राम्रो चाहिँ नि अङ्क गणितमा राम्रै ठाउँ चाहिँ नि उहाँको पार्टी उभिन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
क्षेत्रीय नेताको रूपमा त आजको मितिमा उहाँको गतिविधि, उहाँको पार्टीको गतिविधि हेर्दाखेरि होइन, क्षेत्रीय स्तरमा त उहाँले स्थान बनाइसक्नुभयो। अब यो कायम रहला नरहला भोलिको दिनमा चुनाव हेर्न बाँकी नै छ होइन।
भयो हजुर बाँकी नै छ
अहिले खास यो तपाईँलाई म भनौँ न, अहिले अन्यल केमा भयो भन्दाखेरि हामीले पनि प्रष्ट रूपले आफ्नो के अरे यही नै हुन्छ भनेर भन्न नसक्ने अवस्था किन छ भन्दाखेरि चुनाव हुने र नहुने आजको मितिमा पनि त दोधार छ नि त, किनभने सर्वोच्चमा छ, विचाराधीन छ।
हजुर। दोधार छ, राइट। हजुर हजुर
हुन त एकातिर पार्टीगत हिसाबले हेर्ने हो भने सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मी सबै तयार, 95% रेडी पोजिसनमा हुनुहुन्छ उहाँहरू, खालि मत मात्रै खसाल्न बाँकी छ हो।
तयार भइराखेको अवस्था छ। हुनुहुन्छ हजुर। बाँकी छ
त्यो हिसाबले त चुनावमय भइसकेका छ, तर मेन गाँठो त त्यहाँ छ नि।
छ
त्यो फुक्यो भने जब अनि त्यसपछि राजनीतिक गतिविधि जब बढ्छ नि, बढिसकेपछि बल्ल कुन पार्टी कुन पोजिसनमा छ है आजको मितिसम्म भनेर भन्न सकिन्छ।
हजुर।
तर उहाँको हर्कजीको हिसाबमा भन्ने हो भने उहाँको पछि जनमत चाहिँ नि बढिरहेको मैले पनि देख्छु। हेर्नुहोस्,
ए अहिले पछिल्लो समय हर्क साम्पाङको जनमत बढिरहेको छ उसो भए।
बढिरहेको जस्तो लाग्छ, किनभने जुन जुन जिल्लाहरूमा गतिविधि भएको छ नि त्यो जिल्लाहरूमा मैले चाहिँ नि प्रत्यक्ष रूपले संवाद गर्छु कि फोन गरेर साथीभाइहरूलाई, मैले चिनी जानेकोहरूलाई सबैलाई।
हजुर हजुर
मलाई के पनि सजिलो भएको छ भने धेरै जिल्लामा म आफू जिल्ला प्रहरी प्रमुख भएर बसिसकेको हुँदा पनि राम्रो सम्बन्ध हुन्छ नि।
हजुर हजुर बसिरहेको मान्छे हजुर हजुर हजुर
त्यसले गर्दा उहाँहरूबाट पनि कुरा सुन्छु, विश्लेषण गर्छु, समाचारहरू पनि हेर्छु, विश्लेषण गर्छु होइन। उहाँको पक्कै पनि राम्रो बनाउँदै आउनु भएको छ होइन।
हजुर
त्यही हो, अब मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ।
हजुर
अब उहाँको चाहिँ नि त्यो के अरे सोसियल मिडियामा उहाँको उपस्थिति जसरी हुन्छ हुने गर्छ, त्यसले गर्दा सबैलाई चाहिँ नि त्यो कुरा के अरे पाच्य हुँदैन होइन।
मिडियामा हजुर
त्यो एउटा पार्ट भयो।
हजुर
तर चाहिँ नि त्यो बहुमत ल्याएर आफै चाहिँ नि कार्यकारीको उसमा बस्ने भन्ने सम्भावना आजको मितिमा पनि म देख्दिनँ। यहाँ त तपाईँको 10-12वटा चाहिँ नि के अरे संसदीय सिट भएका व्यक्ति त चाहिँ नि प्राइम मिनिस्टरमा समीकरण गरेर बसेका छन्।
छन्
त्यो हुनाले राजनीति गर्ने व्यक्ति प्राइम मिनिस्टर हुँदैन भन्ने कुरा त हुँदै हुन्न होइन।
हुँदै हुँदैन, भइ नै हाल्छ
त्यो त भइ नै हाल्छ। राजनीति गर्न आएको मान्छे नै चाहिँ नि म हुने भनेको चाहिँ प्राइम मिनिस्टर भन्ने चाहिँ नि मनोकाङ्क्षा बोकेर आएका हुन्छन् होइन।
मिनिस्टर बोकेर आएको हुन्छ,
तर उहाँको हकमा एक्लै जाँदाखेरि त्यो सम्भावना मैले देख्दिनँ, गाह्रो छ।
अलिक गाह्रो छ। अब यो राजनीतिक परिस्थिति, राजनीतिक घटना, राजनीतिक अवस्था कता जाला जस्तो लाग्छ, के लाग्छ यहाँलाई? हजुर
विश्व राजनीति कता को ध्रुवीकृत हुने हो र कता के हुने हो केही तपाईँको थाहा नहुने अवस्थामा छ होइन।
छैन, अवस्था छ, हत्तपत्त छैन।
रातारात कारवाही हुन्छ, बिहान उठेपछि मात्र समाचार सुनिन्छ।
समाचार सुनिन्छ।
अनि यो विश्व राजनीति पनि एकदमै गम्भीर मोडमा छ होइन। त्यो बेलामा नेपालको भू राजनीति पनि संवेदनशील हुने चाहिँ नि स्वाभाविक नै हो होइन। अब अहिले चाहिँ नि दलहरू पनि ध्रुवीकृत छन् एकदमै, सबैजना पोलराइजेसन छ सबैमा होइन।
हजुर
को कता के कता थाहा छैन, कोबाट को परिचालित छ त्यो पनि थाहा छैन।
थाहा छैन।
उहाँकै मुखबाट त सुनिन्छ देशमा चाहिँ नि यो दल योबाट परिचालित छ, यो दल योबाट चाहिँ परिचालित छ। अब कोबाट परिचालित छ अब उहाँलाई नै थाहा छ छैन मलाई थाहा छैन है। हेर्नुहोस्, त्यो यो बेलामा यो गम्भीर चाहिँ नि मोडमा नेपालको राजनीति भएको र आसन्न निर्वाचन पनि अब धेरै छिटै आउने हुँदा होइन भारतलाई पनि चिन्ता र चासो हुन्छ, किनभने चौथो अर्थतन्त्र त बनिसक्यो, जापानलाई जितेर, जापान जस्तो देशलाई जितेर अब त जर्मनीलाई पछि पार्दै तेस्रो अर्थतन्त्र हुने होडमा छ।
बनिसक्यो। देशलाई। मा आउनु।
त्यसको लागि त छिमेकी मुलुकमा त रेस्ट चाहियो, शान्ति चाहियो।
चाहियो चाहियो।
यहाँ चाहिँ नि अशान्ति भयो भने यहाँको भूमि चाहिँ नि प्रयोग गरेर अर्को देशमा गतिविधि भयो भने त राम्रो हुँदैन। त्यसले गर्दा पनि नेपालको राजनीतिमा विदेशीको चासो चाहिँ नि बढ्नु स्वाभाविक नै हो होइन।
हजुर। स्वाभाविक।
र उहाँहरू अब त्यो नेताजीहरू जो अहिले गइराख्नु भएको छ, दौडा दौड्छ दौडा छ, त्यो नेपालको राजनीतिमा चाहिँ नि धेरै लामो समयदेखिका साक्षी हुन् र विदेशका नेताहरूसँग पनि उहाँहरूको कोहीसँग राम्रो सम्बन्ध होला, कोहीसँग सामान्य होला होइन।
हजुर। होला।
त्यही कुरामा अब राजनीति वस्तुस्थिति पनि जाहेर गर्न होला, अब त्यही मानौँ न, जाहेर गर्न होला होइन।
हजुर हजुर हजुर।
अब उहाँको नेतासँग भेटघाट गरेर उताको सन्देश के छ त्यो पनि बोकेर आउनलाई होला नेपालको राजनीतिमा, मलाई त्यस्तो चाहिँ नि लाग्छ।
हजुर हजुर। त्यस्तो चाहिँ लागिरहेको अवस्था छ।
हजुर,
अब नेपालको राजनीतिमा अहिले नयाँ पुरानो सबै गठबन्धन गर्ने कुरो गरेर भइराखेको अवस्था छ। यहाँले अघि नै भनिसक्नुभयो, 1-1.5 वर्षसम्म बोलचालै नभएका, उनीहरूको नाम लियो भने पनि मुख भगाल्नु पर्ने अवस्था भएका व्यक्तिहरू अहिले विदेशमा चाहिँ उहाँहरूको मिलमिलापको लागि आफ्नो स्वार्थ परिपूर्ण गर्नको लागि गइराखेको अवस्था छ भनेदेखि नयाँ पुराना दलहरू पनि मिलिराखेको अवस्था छ।
बोलचालै नभएका हो हो
त्यसमध्ये नयाँ नयाँ मिल्नुपर्छ जनताहरूले भनिराख्दाखेरि यहाँहरूले पनि पुराना नयाँहरूको लागि आवाज उठाइराख्नु भएको छ। अब चुनावकै कुरा गरौँ, यहाँले पनि भनिसक्नुभयो अब चुनाव आउन धेरै बाँकी छैन, लगभग 2 महिना पनि, मोटामोटी 2 महिना पनि छैन। अब यहाँले पनि जुन सुरक्षाकर्मीमा खटिराख्दाखेरि धेरै चुनाव गराउनु भयो, धेरै खटाउनु भयो, खट्नुभयो, धेरै नै चुनाव गराउनु भयो, लगभग धेरैवटा चुनाव गराएर यहाँ आउनुभयो, अहिले आइराख्नु भएको अवस्था छ। अब यो सुरक्षाकर्मीको हिसाबमा हेर्दाखेरि अब धेरैले भनिराखेको अवस्था छ, धेरै राजनीतिक दल मात्रै नभएर विभिन्न व्यक्तिहरूले भनिराख्नु भएको छ, यहाँहरू जस्तो व्यक्तिले पनि भनिराख्नु भएको छ। अब यो जेनजी आन्दोलनमा धेरै नै हात हतियार लुटिएका छन् होइन, सुरक्षाकर्मीहरूको वर्दीहरू लुटिएको अवस्था छ, धेरैजना यहाँनिर कैदीबन्दीहरू पनि भागिएको अवस्था छ, अहिलेसम्म उहाँहरू नियन्त्रणमा आएको अवस्था छैन।
हजुर हजुर, भागेको अवस्था छ, छैन।
भोलि गएर ती हात हतियारहरू, ती वर्दीहरू नै प्रयोग गरेर नक्कली सुरक्षाकर्मीहरू आएर भोलि गएर चुनावको लागि असर पुर्याउने हो कि भन्ने कुरो पनि धेरै आइराखेको छ। यसो हेर्दाखेरि त्यो पनि देखिन्छ। अब सरकारले भनेको छ त्यति मात्रै नभएर सेनालाई पहिलो घेरामै राखेर पनि हामी चुनाव गराउँछौँ भनेर सेना अब सरकार अगाडि बढिसकेको अवस्था छ, निर्वाचन आयोगले पनि तयारी गरिराखेको अवस्था छ। यो सुरक्षाको अवस्थामा हेर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले, किनकि यहाँ पनि धेरै लामो समय सुरक्षा क्षेत्रमा काम।
त्यस हो, त्यस्तो हो। तपाईँले भने जस्तो त्यस्तो एकदमै प्रतिकूल अवस्था होइन है, होइन।
हजुर।
हामीले त अब माओवादीको त्यत्रो सशस्त्र द्वन्द्वकालमा पनि हामीले देख्यौँ होइन, सुरक्षाकर्मी यही नै हो होइन।
द्वन्द्वमा। हजुर। हो हो।
त्यस्तो अत्यन्त चाहिँ नि प्रतिकूल त्यो कारणले गर्दा हतियार र कैदीबन्दी त्यस्तो असाध्यै असामान्य अवस्था हुँदैन।
हजुर हजुर। हुँदैन।
जस्तो अहिले पनि सुरक्षाका उच्च पदस्थ अफसर साहबहरूले पनि चाहिँ नि अहिलेको चुनौतीमा यही कुरा तपाईँले भनेकै कुरालाई सुरक्षा चुनौतीको रूपमा लिनुहुन्छ, त्यो चाहिँ नि हो पनि होइन।
हजुर। हजुर। हजुर।
तर मैले मेरो हिसाबले भन्दाखेरि तपाईँको हिजोका दिनमा मुख्य चुनौती चाहिँ नि पोलिटिकल पार्टी थियो, हेर्नुहोस्, मुख्य चुनौती।
हजुर। मुख्य चुनौती।
सेकेन्डमा चाहिँ यो थियो होइन, सेकेन्डमा यो थियो।
हजुर।
अब पोलिटिकल पार्टीहरू सबै होइन, अब उहाँहरू मेन उसमा चाहिँ आइसक्नुभयो, लयमा आउनुभयो होइन, चुनावमा भाग लिने भनेर उहाँहरूको अब निर्वाचन आयोगका विभिन्न प्रक्रियाहरूमा प्रवेश उहाँहरू गरिसकेपछि अब निर्वाचन 100% हुने चाहिँ नि तय नै भयो होइन।
हजुर। आइसक्नु भएको, आउनुभएको छ। हजुर। गरिसक्नु भएको तयारी भइसक्यो। हजुर।
अब चाहिँ नि दोस्रो रूपमा अब बल्ल मुख्य सुरक्षा चुनौती अब यो आउँछ। हिजो दल थियो, दल गयो, अब मुख्य सुरक्षा चुनौती हतियार र ऊ आउँछ र सुरक्षा बैठकहरूमा गोष्ठीहरूमा पनि यही कुरालाई नै प्राथमिकताका साथ चाहिँ नि होइन तपाईँको टेबल गरिरहेको अवस्था छ।
दल थियो। हजुर। हजुर। गरिरहेको अवस्था छ। हजुर।
तर पनि सुरक्षाकर्मीहरू हेर्नु होला, छिटपुट घटना त कहिले पो हुन्न र होइन, हुन्छ।
हजुर हजुर। भइरहेको। हजुर। हुन्छ।
हेर्नु होला, निर्वाचन हुँदासम्म अवस्था चाहिँ नि प्रतिकूल हुँदैन, हामीले सोचेको जस्तो हुँदैन।
हुँदैन।
कति मेहनत गरिरह होला क्या अहिले सुरक्षाकर्मीले, नेपाल प्रहरीले अब कति सूचना डेभलप गरिरह होला होइन।
सुरक्षा। गरिरहेको।
अब अहिले त जोइन्ट टास्क फोर्स पनि छ, चारवटा सुरक्षा निकाय मिलेर होइन, तपाईँको कर्डन एन्ड सर्चदेखि लिएर के के गर्नुपर्ने हो, सूचना डेभलप गर्नेदेखि लिएर सबै गरिरहेछ।
हजुर। हजुर।
चुनाव चाहिँ नि यसैको कारणले गर्दा तपाईँको भाँडिँदैन, रोकिँदैन।
अँ,
हेर्नुहोस्, छिटपुट घटना भयो भने होला है, तर चाहिँ नि मैले त्यस्तो हामीले सोचे जस्तो प्रतिकूल परिस्थिति चाहिँ नि हुँदैन।
भाँडिने रोकिने अवस्था छैन। अँ, अँ।
हेर्नुहोस्, यो
अब मैले यहीँ राखेँ हजुरलाई, जस्तै यहाँ पनि प्रहरी उसमा त्यति उच्च ओहदामा रहेर होइन धेरै लामो समयसम्म काम गर्नुभयो, त्यस्तो अवस्थामा अघि पनि भनिहाल्नुभयो, त्यस्तो द्वन्द्वकालमा यहाँले काम गर्नुभयो र अब त्यस्तो समयमा पनि चुनावहरू पनि धेरै गराउनु भयो।
हजुर
त्यसपछि 62 63 साल पछाडि यति सजिलो थिएन चुनाव गराउनको लागिलाई थिएन।
थिएन थिएन थिएन, गाह्रो थियो,
त्यो समयमा यहाँ यति उच्च ओहदामा बसेर काम गरिराख्दाखेरि, यति लामो समय काम गरिराख्दाखेरि त्यति बेलाको अहिलेको जस्तो अवस्था पनि थिएन काम गर्नको लागि, हरेक कुराहरू सूचनाहरू आफूले प्रयोग गर्नको लागिलाई, सूचनाहरू लिनको लागि, दिनको लागि पनि अहिले जस्तो अवस्था थिएन, यति सजिलो थिएन।
आउँथेन। हजुर
त्यस्तो अवस्थामा बसेर यहाँले काम गर्नुभयो र अब त्यति बेलाको समय र अहिलेको समयमा काम गर्नको लागिलाई, सुरक्षाकर्मीहरूलाई काम गर्नको लागिलाई जुन अहिले भनियो, अब यी घटनाहरूको कुरो गरियो अहिले हामीले होइन, अब यी घटना त्यति बेलाको घटना र अहिलेको घटना हेऱ्यो भने त यो त साधारणै भन्नु पर्ला हजुरले होइन, सामान्य हो त्यति बेलाको र अहिलेको।
हजुर, एकदम सामान्य हो, सामान्य हो।
अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यति बेलाको सुरक्षाको चुनौती र अहिलेको सुरक्षा चुनौतीको चुनाव गर्न जुन हजुरले 62 63 पछाडि 64 सालमा चुनाव गराउनु भयो होइन, चुनाव गराउनु भयो त्यति।
हजुर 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 दाइ हो। मैले पाँचवटा संसदीय निर्वाचन, लोकल त कति भयो कति भयो होइन, संसदीय निर्वाचनमा चाहिँ पाँचवटा निर्वाचनमा प्रत्यक्ष रूपले फिल्डमै कमान्ड गरेर चाहिँ मैले काम गरेँ होइन।
हजुर हजुर, चुनाव कति भयो कति भयो? हजुर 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 हजुर,
अब त्यो बेलामा साधन स्रोतको अत्यधिक कमी थियो, जनशक्ति पनि।
कमी थियो।
अब तपाईँलाई नै म भन्छु नि, एउटा चाहिँ नि अति संवेदनशील, संवेदनशील र सामान्य हुन्छ नि।
हजुर हजुर,
सरकारले पनि अहिले त्यही नै गरेको छ नि वर्गीकरण होइन, अति संवेदनशील, संवेदनशील र चाहिँ सामान्य भनेको छ नि।
गरिआयो। हजुर हजुर हजुर
त्यो बेला तपाईँको अति संवेदनशीलमा पुग्न पुग 4 जना हुन्थ्यो, जम्मा 4 जना हुन्थ्यो त्यो बेला, मलाई याद छ।
चारजना। अनि त्यो बेला हजुर
कहिलेकाहीँ त 3 जना हुन्थ्यो, किनभने फ्याट्टै बिरामी चाहिँ नि पर्यो भने ल्याउने कहाँबाट, डिप्लोइमेन्ट भइसकेका हुन्थ्यो, जनशक्ति थप तपाईँले कहाँबाट ल्याउने?
भइसक्यो कहाँबाट ल्याउने
3 जना अति संवेदनशीलमा 3 जना।
त्यस्तो अवस्थामा?
मैले एउटा निर्वाचनमा त हेर्नुहोस्, जनशक्तिको कमीले गर्दा जस्तो 5 बन्न लाग्यो, 5 बन्न लाग्यो, तर चुनाव के अरे मतदान गर्न आउने व्यक्तिहरू 300 जना छन् भनेपछि तिनीहरूले त पायो नि त।
300 जना छन्, पायो पायो,
तिनीहरू चाहिँ के हो भन्दाखेरि 5 बजेसम्म त्यो सुरक्षा घेरा, त्यो के अरे निर्वाचनले चाहिँ तोकेको क्षेत्रभित्र प्रवेश गरिसक्नु पर्ने होइन, तिनीहरूलाई भित्र ल्याए।
घेराभित्र छिरिसकेका छन्, गरिसकेका छन्।
हेर्नुहोस्, उनीहरूलाई भित्र ल्याएपछि त अब उहाँ 9 बजे पनि त हाल्न उनीहरूले पाए नि।
हजुर, पायो पायो।
तर मत हालिसकेको व्यक्ति, पहिले नै मत हालिसकेको व्यक्ति फेरि चाहिँ नि म मतदाता हो भनेर त्यो भाँड्नलाई आयो।
भाँडालाई
हेर्नुहोस्, करिब करिब 70-80 जना आयो। हेर्नुहोस्, साँझ पर्न थालिसकेको छ।
17,000।
फायर खोलेको मैले आफैले, हेर्नु, मैले आफैले फायर खोलेर तिनीहरूलाई त्यहाँबाट लखेटेपछि अनि त्यो सुरक्षा घेरा अलिकति कडा बनाएँ।
आफैले त्यो समय
बनाएपछि त्यसपछि बल्ल त्यो 300-400 जुन बाँकी थियो तिनीहरूले मतदान गर्न पायो।
बाँकी थियो। हजुर हजुर,
हामीले के भन्छौँ भने अति संवेदनशील मतदान कहिलेकाहीँ सामान्य पनि हुन्छ।
सामान्य पनि हुन्छ,
हामीले सामान्य मतदान केन्द्र भनेर राखेको ठाउँ पनि कहिलेकाहीँ अति संवेदनशील हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यो बेला के थियो भन्दाखेरि 3 जना 4 जना पुग्न पुग्थ्यो पनि अति संवेदनशीलमा हुन्थ्यो।
सजिलो होइन्छ। पुग्न
अहिले त अति संवेदनशीलमा कतिजना छ? 8-10 जनै छ क्यारे, 8-10 जना।
जान्छ। हजुर, पढाइ अलग्गै छ,
म्यादी प्रहरी चाहिँ अलग्गै छ। त्यो बेलामा म्यादी प्रहरी एकजना बढीमा बढी 2 जना हुन्थ्यो।
एकजना अनि दुईजना गरी
त्यसरी पनि काम गरियो होइन। जनशक्ति कम होइन, सवारी साधनको कम, सूचना पनि धेरै कम आउँथ्यो, धेरै कम आउँथ्यो होइन, छँदै थिएन।
कम कम, सूचना अब धेरै कम, अहिलेको त छँदै थिएन भनौँ न।
अनि त्यो अवस्था र आजको अवस्था होइन, आज त के अरे अस्ति आगजनी भएर मात्रै हो, नभए त सुरक्षाकर्मीहरूलाई सरकारले उपलब्ध गराएको जेन तेन चाहिँ नि पुग्थ्यो।
हजुर,
हेर्नुहोस्, अहिले त अब त्यत्रो सयौँको सङ्ख्यामा गाडी जलिया छ, भारतले कति हजारवटा दिने भनेको छ क्यारे होइन, समाचार मैले सुनेको थिएँ।
पुग्थ्यो। हजुर, साधनहरू छैन। हजुर हजुर हजुर,
अब अहिले त्यो अवस्था चाहिँ अलिकति चाहिँ नि तपाईँको डिजिटली पनि धेरै कुराहरूले गर्दा सहज बनाइदिएको छ होइन।
बनाइदिएको छ। हजुर,
प्रविधिमाथि टेकेर इलेक्सन हुन्छ अहिले होइन, त्यो धेरै फरक छ।
हुन्छ।
हेर्नुहोस्, धेरै फरक छ। अब अहिले चाहिँ नि अलिकति यो बेलाको निर्वाचन तपाईँले अघि भन्नुभयो होइन, अलिकति साधन स्रोत पनि आगजनी भएको अवस्था छ होइन, सवारी साधन छैन, कम छ होइन।
हजुर,
अब हतियारहरू त खैर जहिले पनि नेपाल प्रहरीले, सशस्त्र प्रहरीले नपुग्दाखेरि आर्मीले नै सहयोग चाहिँ नि गर्छ, लेनदेन हुन्छ, त्यसमा त समस्या छैन।
हजुर,
मुख्य कुरा भनेको अब अहिलेको चाहिँ नि जुन हतियारहरू लुटेको छ त्यसलाई चाहिँ नि अलिकति राम्रोसँग त्यसलाई तपाईँको हेरेर कहाँ छ त्यो, पक्कै पनि हेर्नुहोस् यो लुकाएरै राखिरहेछ, डरले पनि बाहिर ल्याउन पाएको छैन होइन।
हजुर हजुर, राखिरहेको छ, पाएको छैन।
कुनै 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 चाहिँ नि के भन्छ नि तपाईँको त्यो विद्रोहको मुडमा भएको चाहिँ नि युवाहरूको हातमा चाहिँ नि मलाई लाग्छ नपरोस् र पर्दैन पनि, परेको जस्तो पनि मलाई आजको मितिसम्म लाग्दैन है।
अँ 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 आजसम्म लाग्दैन। अँ
अब खैर नेपाल सरकारले त यो चाहिँ नि प्रकरणमा गम्भीर भएरै चाहिँ नि हेरिरहेछ।
हेरिराखेको अवस्था छ।
हजुर, समाचारमा सुनेअनुसार।
सुने अनुसार। अब रवि लामिछानेको पार्टीको कुरो गर्दाखेरि अहिले नेपालमा धेरै ठाउँमा अहिले आमसभा गरिराख्नु भएको छ। हिजो मात्रै उहाँहरूको तीन दलीय गठबन्धनको घोषणा पनि गर्नुभएको अवस्था छ। त्यहाँनिर धेरै नै ठुलो सङ्ख्यामा माहौल पनि जुटेको अवस्था थियो।
हजुर,
अब उहाँहरूको चाहिँ के हुन्छ, कस्तो हुन्छ? धेरै नै विवाद पनि आए समानुपातिको कुरोले गर्दाखेरि धेरै विवाद पनि हिजो जस्तै अब निको बेबीहरूको त्यहाँनिर आवाज उठाउने व्यक्तिहरूले आज उनीहरूले नै फेरि निको बेबीहरूलाई ल्याउने, उहाँहरूलाई प्रोत्साहन गर्ने, अगाडि बढाउने भन्ने कुरोहरू पनि आयो।
हो हो एकदम हो,
कतिपयले त फिर्ता पनि लिनुभयो। अब भोलिको निर्वाचन आयो भने त्यो फिर्ता लिएकोलाई अब स्वीकृति देला नदेला त्यो आफ्नो ठाउँमा छ।
निकै हो, निकै निकै आलोचना भयो के, तपाईँहरू र पुरानोमा के फरक भन्ने प्रश्न चिन्ह पनि आयो कि होइन?
आलोचना भयो, फरक के के देख्नुभयो यहाँले चाहिँ हजुरले नयाँ र पुरानोमा?
होइन, गलत कुरा हो नि त्यो, गलत कुरा हो नि। नयाँ भनेर आउने, नो not again भन्ने, अनि अगेन एन्ड अगेन त्यही प्रवृत्तिलाई पछ्याइराख्ने, त्यो त राम्रो भएन नि।
हजुर भन्ने अनि लाई चाहिँ पछ्याइराख्ने। अँ
उहाँहरूले पनि ठुलो गल्ती गरियो भनेर महसुस त गर्नुभयो होइन, त्यो ठुलो कुरा हो।
अँ हजुर
अब अहिले अब हेर्नुहोस् त, राजनीति भनेको पैसै रहेछ अब त, के बुझ्यो नि त, धनाढ्य अरबपति खरबपतिहरूलाई भित्रायो।
पैसे बुझ्यो, देखियो। अनि चर्चा बटोलेका व्यक्तिहरू, चर्चित व्यक्तिहरू,
हजुर, हेर्नुहोस् न, अब त्यो धेरै जसो कलाकार पनि हुनुहुन्छ हेर्नुहोस् अब है, चर्चितहरू कलाकारहरू आफ्नै राम्रै चाहिँ नि बन्द व्यवसाय गरेर बसिराख्नु भएको थियो होइन।
कलाकारहरू, त्यो पनि चर्चित चर्चित कलाकारहरू बसेका।
अब यो प्रवृत्ति अब छ, सबैमा छ होइन।
अँ
अब उहाँहरूलाई मात्रै दोष दिने कुरा भएन। अब कलाकारहरू यो क्षेत्रमा आउनै हुन्न भन्ने पनि होइन होला, होइन होला।
भन्ने पनि होइन।
तर पनि जुन जसरी चाहिँ नि उहाँहरू अगाडि बढ्नु पर्ने हो त्यो पहिल्यै चाहिँ नि ठेस लागेको जस्तो मलाई पनि लाग्छ। नाम त सच्याउनु भएको छ उहाँहरूले होइन, के अरे विथड्र गर्नुभयो होइन, गर्नु
गर्नुभएको छ। तर भोलि निर्वाचन आयोगले अब त्यो के गर्ला भन्ने अवस्था छ यहाँनिर।
होइन त्यो चाहिँ क्लियर छ। निर्वाचन आयोगमा त त्यो कुरा चाहिँ क्लियर छ।
हजुर
त्यो उहाँहरूले तलमाथि गर्न सक्नुहुन्न।
हजुर
एउटै मात्र के हो भन्दाखेरि उम्मेदवारी दिएका व्यक्तिहरूले आफैले चाहिँ नि आफ्नो उम्मेदवारी फिर्ता लिन पायो र त्यो ठाउँमा दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ आफ्नो चाहिँ नि को को हो त्यो बन्द सूचीमा नामावली गठाउन चाहिँ नि पाउने भयो, त्यो चाहिँ नि पाउने भयो होइन।
फिर्ता लिन पाए, घरबाट गर्न पायो। हजुर
त्यसमा कुनै समस्या छैन होइन। तर के भन्दाखेरि पहिलो उसमै ठेस लाग्यो नि त, पहिलो ढुङ्गा लागे जस्तो भयो, ढुङ्गा लागे जस्तो भयो।
पहिलो गाँसमै हड्डी ढुङ्गा लागे जस्तो भयो,
धेरै आलोचना पनि उहाँहरूले खेप्नुभयो होइन।
खेप्नु पर्यो।
अब अहिले अघि तपाईँले सोध्नुभयो नि तिनजना व्यक्तिको अध्यक्षता के अरे उसमा चाहिँ पार्टी होइन, तिनजना मेन मान्छेहरू मिलेर चाहिँ पार्टी गठन भएको छ, यो पार्टी के हो भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर व्यक्तिहरू हजुर
अब हामीलाई चाहेको त नयाँ नै हो, अहिले पुरानोबाट चाहिँ नि हामीलाई पुगिसक्यो, धेरै धेरै चाहिँ नि पुगिसक्यो उहाँहरूबाट, पुरानोबाट।
नयाँ नै हो, पुगिसक्यो,
अब खोजेको हामीले नयाँ हो, तर नयाँमा पनि उहाँहरूको जुन अहिलेको एलायन्स छ नि, यो गठबन्धनको यात्रा धेरै जान्न कि जस्तो पनि लाग्छ फेरि।
नयाँ हो। किन यो यहाँले त फेरि
यो के हो के हो, सबैलाई अब त्यो आफ्नो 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 चाहिँ नि वर्चस्व, अरू केही पनि होइन, आफ्नै हो, जे त्यहाँ पार्टीभित्र आफ्नो चाहिँ नि हैकम चलोस् भन्ने सोच।
अँ अँ अँ
अब कर्मचारी पृष्ठभूमिबाट आउनुभएको उज्यालो पार्टीको त अस्ति 2-3 दिन अगाडि त के मैले त सुनिनँ, तर तपाईँहरूकै मिडियाकर्मी साथीहरूबाट सुनेको थिएँ मैले, बन्द के अरे उसमा के तपाईँको सामुदायिक के अरे समानुपातिकको चाहिँ नि लिस्ट आफैले चाहिँ बोकेर जानुभयो, त्यसपछि अहिले हतारमा गरिएछ भन्नुभयो अरे के के हो, मैले त सुनिनँ है।
अँ हजुर समानुपातिमा आफै बोकेर जानुभएछ। अँ हजुर
त्यो अवस्था किन आयो?
अँ
गठबन्धन गरेको हप्ता दिन नपुग्दै त्यस्तो आवाजहरू आउन थाल्यो भने होइन, त्यस्ता अभिव्यक्ति आउन थाल्यो भने त म त भविष्य त लामो देख्दिनँ।
अँ
अब हामीले खोजेको अहिलेको बेला नयाँ हो, अब नयाँमा उहाँहरू आउनु भएको छ, उहाँहरू बाहेक त अरू चाहिँ कोही छैन, अब के गर्ने त?
देखिएन, देखिएन। अँ छैन। अँ
अब उहाँहरूलाई नै उहाँहरूले भनेका कुराहरू पत्याइदिनु पर्ने अवस्था छ होइन।
पर्ने अवस्था छ।
अब पुरानोको ठाउँमा आउनुभयो नि त उहाँहरू, अब उहाँहरूले जे भने पनि अब पत्याइदिनु पर्ने अवस्था छ, एकपटक हेरौँ न भन्ने सोच पनि छ हामी सबैको।
आउनुभयो, पत्याइदिनु पर्ने अवस्था छ। अँ
उहाँहरूलाई त हेरिसकियो पटक पटक, एकपटक उहाँहरूलाई हेरौँ भन्ने चाहिँ नि माहौल पनि बनेको छ, ठिकै छ होइन।
हेरिसक्यो पटक अँ अँ अँ
उहाँहरू अब राम्रो ढङ्गबाट प्रस्तुत हुनुभयो होइन।
अँ
भोलिका दिनमा राजनीति इमान्दारिता कायम राख्नुभयो, जनतासँग जुन माग राखेर अहिले तपाईँहरूलाई चाहिँ वाही वाही गरिराख्नु भएको छ, जहाँ जाँदा पनि तपाईँहरूको अनुहार हेर्ने बित्तिकै ताली पिट्ने भइरहेछ, हामी देख्छौँ होइन।
भइराखेको छ। हजुर।
यसलाई चाहिँ तपाईँहरूले इमान्दारीका साथ होइन कायम गर्न सक्नुभयो भने, बोलेको कुरामा अडान लिन सक्नुभयो भने, अब भोलि उही के अरे सत्ता समीकरणको लागि फेरि पुरानैसँग चाहिँ हक गर्दै हिँड्नुभयो भने त त्यो कुराको अपेक्षा त नयाँ मतदाताले गर्दैन होइन।
सँग गर्दैन, गर्दैन।
अब अहिले नै हो, तपाईँले जति मेहनत गरेर तपाईँको बहुमत ल्याउने त यही बेला हो।
यही बेला
ल्याउनु भएन भने भोलि आपस आपसमै लडेर हिँड्नुभयो भनेपछि त आउँदैन।
आउँदैन,
नआएपछि त तपाईँहरूले फेरि उहाँहरूसँगै हो हक गर्दै हिँड्ने, हक गर्दै हिँड्ने त उहाँहरूसँगै हो, किन
हिँड्ने। हिजो पनि अब रवि लामिछाने कुरो गर्दाखेरि हिजो पनि हक गरेकै हो, नो not again भन्ने उहाँले निकाल्नु भएको, लास्टमा गएर उहाँसँग समीकरण गरेर सरकारमा जानुभयो भएको हो।
गरेकै हो त, हो नि, हो त, हो त, अगेन एन्ड अगेन भएकै हो, अगेन एन्ड अगेन भएकै हो। यो अवस्था फेरि चाहिँ नि हामीले देख्न र सुन्न नपरोस् के, जनता चाहिँ नि आजित छन्। हेर्नुहोस्, यही दृश्य र यही चाहिँ नि अभिव्यक्ति सुन्दा सुन्दा जनताहरू आजित छन्।
आज छन्
अब तपाईँहरूलाई नयाँ भनेर ल्याएका छन् अगाडि, जानुस् बढ्नुहोस् अब इमान्दारीका साथ।
अगाडि
तपाईँहरूलाई पनि पदको चाहिँ नि लोभ छ, अब वर्चस्वको लडाइँ हप्ता दिनमै सुरु चाहिँ नि भएको जस्तो भान हुन्छ।
लोभ छ। तर उहाँले भनिसक्नुभयो, रासोपाको उपाध्यक्ष स्वर्णिम वाग्ले, डिपी अर्याल होइन, स्वर्णिम वाग्ले त भनिसक्नु भएको छ हामी कुनै पनि पदको लोभ लालचमा छैनौँ।
हजुर हजुर,
पदकै लोभ लालच गर्ने हो भनेदेखि हामीले प्रधानमन्त्री, हाम्रो पनि एउटा प्रधानमन्त्री बन्ने दावेदार गरेर आएको व्यक्ति हो। रवि नभए हामी हुन्थ्यौँ, डिपी अर्याल हुन्थ्यो, म हुन्थ्यौँ, हामी छोड्थेनौँ।
पदको
तर हामीले पदको कुनै पनि लोभ लालच गरेनौँ। लोभ लालच गर्ने खालको हामी मान्छे होइन। लोभ लालच नगरिकन हामीले बालेन शाहलाई हामीले उभ्याएर अगाडि बढाएका छौँ भन्ने उहाँले भनिसक्नु भएको। यसलाई चाहिँ कसरी हेर्नुभयो?
यो कुरा कसरी बोल्न सक्नुहुन्छ के उहाँहरू, कसरी बोल्न सक्नुहुन्छ? अलिकति मान्छेले के सोध्छन्?
ए
स्वर्णिमजीको तपाईँले नाम लिनुभयो नि, काङ्ग्रेसले उहाँलाई यो हैसियत दिएको होइन, काङ्ग्रेसले हो नि त, उपाध्यक्ष बनायो, के के बनायो उहाँलाई है।
हजुर, राइट, हजुर, हो बनायो। मैले ठ्याक्कै यहीँ रोकेँ हजुरलाई।
हो, अब उहाँले काङ्ग्रेसले जब टिकट दिएन नि, ठ्याक्क जम्प गर्नु भएको हो कि होइन?
राइट, हो, पदकै लागिरहेछ
हो कि होइन? त्यो के को लागि? अहिलेको पदको लागि, जुन हिजो भुपु हुनुभयो नि सांसद पदको लागि, त्यसैको लागि चाहिँ होइन त।
हुनुभयो सांसद।
काङ्ग्रेसको लागि भनेर विदेशबाट ह्यान्डसम तपाईँको जागिर छोडेर आउने, आकर्षक जागिर छोडेर आउने, काङ्ग्रेसले सोचे भन्दा छोटो समयमा उहाँलाई धेरै उपलब्धि दियो, धेरै चाहिँ नि चिज दियो उहाँलाई।
आउनुभयो, छोडेर आउनुभयो, धेरै माथि पुर्याए दियो।
उहाँले के गर्नुभयो? एक पटकको लागि चुनावको टिकट नदिने बित्तिकै ठ्याक्कै जम्प गरेर आउनुभयो।
आउनुभयो।
त्यो लोभ होइन, त्यो लोभ होइन।
तर उहाँले, मैले ठ्याक्कै यहीँ रोकेँ हजुर, उहाँले त यो पनि भन्नुभएको छ, उहाँलाई पहिला राज्यमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ उहाँले भन्नुभएको थियो मलाई राष्ट्रपतिको सल्लाहकारमा राख्नुभएको थियो, राष्ट्रपतिको सल्लाहकारमा राख्नुहुन्छ भनेदेखि मलाई राज्यमन्त्रीको सोसरको सेवा सुविधा दिनुहोस्, किनभनेदेखि म पहिला राज्यमन्त्री भइसकेको हो, अब राष्ट्रपतिको सल्लाहकारमा राज्यमन्त्रीको सेवा सुविधा बराबरको सेवा सुविधा नहुँदो रहेछ, त्यो दिनुहोस्, त्यो दिनुभयो भनेदेखि म बस्छु भनेको थिएँ, तर त्यो पनि दिनु भएन भन्नुभयो उहाँले।
यदि उहाँ पहिला राज्यमन्त्री हुनुभएको थियो र?
पहिला राज्यमन्त्री हुनुभएको छ, उहाँकै मुखले भन्नु पहिला
होइन, राज्यमन्त्री सरहको सुविधा होला, त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हो नि, उहाँ त मन्त्री हुनुभएको जस्तो लाग्दैन मलाई।
त्यो रहेनछ हजुर। जस राज्यमन्त्रीको सोसरको उहाँले सुविधा लिइसक्नु भएको हजुर।
सो सरहको हो, होइन, ठिक भन्नुभयो, ठिक भन्नुभयो। होइन, अब त्यही त हो, सबैलाई पदकै चाहिँ नि हुन्छ के लालच। हेर्नु, सबैलाई पदको लालच हुन्छ। हिजो उहाँ चाहिँ नि हेर्नुहोस् त, के अरे कुलमानजीले मेरो कुनै पनि दल छैन, मैले दल खोलेकै छैन, जुन दलको चाहिँ कार्यक्रममा म गएँ, मलाई चाहिँ गेस्ट भनेर बोलाएको म गएँ।
छैन।
अब उहाँले नै त्यसको भोलिपल्टैबाट मलाई सह अध्यक्ष दिनुपर्छ, मलाई पार्टी अध्यक्ष दिनुपर्छ, अनि बल्ल म आउँछु।
अध्यक्ष दिनुपर्छ।
यो के हो? यो लोभ नभएर के हो? होइन, तपाईँहरूका नजिकले ताली बजाउलान् के?
बजाउलान्।
ठुलो समूह छ नेपाल तपाईँको पार्टी बाहिर, तपाईँको समूह बाहिर करोडौँ छन् जसले कि तपाईँहरूको प्रत्येक शब्दको चाहिँ नि समीक्षा गरेर बसिरहेछन् के।
बसिरहेछन्।
तपाईँहरू आफूलाई विद्वान ठान्नुहुन्छ, तपाईँहरूभन्दा 10 गुणा विद्वान त आजका डिजिटल युवाहरू छन्, झुक्किन्नन् के उनीहरू तपाईँहरूले जे भने पनि।
हुन्छ। झुकिनन्।
त्यसले त्यो अवस्था छ। हेर्नु, खैर उहाँहरूको बारेमा मैले टिप्पणी गर्न चाहेको होइन, तपाईँले सोध्नु भएको कुरा होइन, मलाई लागेको चाहिँ मैले बोलेँ होइन।
हजुर।
उहाँहरू नै अब अगाडि अहिले नयाँ शक्ति भएर आउनु भएको छ, राम्रो गर्नुभयो भने ठिक छ।
नयाँ शक्ति हुनुहुन्छ। ठिक छ।
अहिले युवाहरूले पनि तपाईँहरूलाई नै हेरिरहेछन् होइन, पुरानातिर चाहिँ नि धेरै कमले चाहिँ नि आँखा लाउँछन् आजभोलि।
हेरिरहेछन्। लाउँछन्, लाउँछन्, राइट।
अहिलेको खास गरेर डिजिटल झन् अहिले त कति 10 लाख जति युवा मतदाता थपियो होइन, 9 लाख कति भन्ने समाचार मैले पढेको छ हो।
थपिएको छ। हजुर, लगभग 10 लाखको हाराहारीमा भनौँ।
त्यो युवाहरू पनि सर्लक्कै तपाईँहरूकै चाहिँ नि खेमामा आउला, अटाउला सायद, सम्भवतः केही जालान उतातिर पुरानातिर।
आउलान्। जाला। हजुर।
त यो अवसर तपाईँहरूले चाहिँ नि पाउँदै हुनुहुन्छ, यसलाई चाहिँ नि कसरी पुँजीकृत गर्नुहुन्छ, ठुलो कुरो त्यो हो। अब तपाईँको सातै दिनको दिन चाहिँ नि तपाईँहरूले चाहिँ नि कटाक्ष गरेर हिँड्न थाल्नुभयो, देखियो सुनियो, हामीलाई त अचम्म लाग्यो, हो कि होइन, हो कि होइन।
जनताको आश नमार्नुहोस्। हजुर। अचम्म लाग्यो।
कतिले त चाहिँ नि के अरे तपाईँको ऊ गरेर चाहिँ नि हेरे के सुने, त्यस्तो अवस्था चाहिँ नि आउनु भनेको त यो त अरू केही पनि होइन त।
हेरे सुने रे।
सेवा हो भने त चुप्प लाग्यो, चुप्प लाएर बस्छ नि।
हजुर, बस्छन्,
सेवा हो भने त सदस्य दिए पनि स्वीकार छन् नि।
स्वीकार छ।
राजनीतिको लागि तपाईँ सेवै गर्न आउनुभयो भने तपाईँलाई त सदस्य दिए पनि त काफी।
आउनुभएको हो भने काफी।
यहाँ त के अरे सम्मान भएन, एकचोटि भन्नुभएको थियो नि पूर्व प्राइम मिनिस्टरले, अपमान भएन, म त यो देशको नेता हुँ भन्नुभएको थियो नि।
हजुर। भन्नुभएको थियो।
ठ्याक्कै तपाईँहरूमा केही फरकै म त देख्दिनँ।
त्यही आयो। हाम्रो भनाइ चाहिँ त्यो नआओस्, त्यस्तो नहोस् भने।
हो, तपाईँलाई थाहा छ माधव नेपालजीले होइन, अपमान भयो मलाई सम्मान, म नेता हुँ, फरक के, फरक के त, फरक के त, फरक देखिनु पर्यो नि त।
माधव नेपाल, हजुर, अपमान भयो। कार्यकर्ता होइन। अनि अनि
यो उहाँहरूलाई त अब म त अरू के भन्नु, शुभकामना छ होइन।
हजुर।
अब हामीले पनि एकपटक अब हामीले पनि हेर्न चाहेछौँ कि उहाँहरूलाई।
अब सबै यी तीन व्यक्तिहरू त मिलाइसक्नुभयो।
हजुर,
अब हर्क साम्पाङलाई मिलाउनको लागि पनि धेरै फोनहरू पनि उहाँका नजिकका व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ।
गाह्रो छ हो।
त्यहाँका प्रवक्ताहरूले पनि भन्नुभयो, धेरैचोटि फोन पनि आएको छ, सुदन गुरुङदेखि लिएर रवि लामिछानेहरूबाट धेरैचोटि फोन पनि आएको छ, हामीलाई भेट्ने कुरो गरिराख्नु भएको छ, यहाँ आउने कुरो भइराखेको छ, तर आउनुहोस्, तपाईँहरूको लागि स्वागत छ, तर हामी गठबन्धन गर्दैनौँ भनिराख्नु भएको छ। अब समानुपातिको लागि त उहाँ त गइराख्नु भएको छ। अब प्रत्यक्षको लागि अब उहाँले चुनावमा चुनाव समीकरण पनि गर्न सक्नुहुन्छ होला। अब मिलाउने क्रम जारी नै छ, मिलाउँछु नै भनिराखेर भनेर लागि पर्नु भएको छ। जस्तै अब रवि लामिछाने, बालेन शाहको टिमहरू, सुदन गुरुङ भेट्ने नै भन्नुभएको छ, धरान जाने भन्नुभएको छ। के लाग्छ उहाँहरू मिलेर गइदिए के लाग्छ, या हर्क साम्पाङ नमिले ठिक हुन्छ?
होइन, मिलेर गए त राम्रो नि, मिलेर गए त राम्रो नि।
हजुर।
केन्द्रीय राजनीतिमा जस्तो प्राइम मिनिस्टर हुन्छु मै हो भन्नुभएको छ होइन, मैले ऋषि धमलाजीको कार्यक्रममा सुनेको थिएँ, प्राइम मिनिस्टर मै हो, कोही पनि होइन अरू, मै हो मै हो भनेर कतिचोटि रिपिट गर्नुभयो।
हजुर, राइट, हजुर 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 हजुर। कोही पनि होइन, रिपिट गर्नुभएको छ।
अब हाम्रो त शुभकामना छ, हुनुहोस् होइन, तर नेसनल लेभलको प्राइम मिनिस्टर भनेको त सबैको नेता हो नि त होइन, सबैको नेता हो।
शुभकामना छ। हजुर, नेता हो।
क्षेत्रीय सोच राखेर बस्नुभयो भने होइन तपाईँलाई त स्वीकार्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अब उहाँलाई कसैले पनि कन्भिन्स गरेर रविजीहरूको छाता मुनि उहाँलाई ल्याउन सक्दैन जस्तो मलाई लाग्छ होइन। किन लाग्छ भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई के सोच्नु भएको छ, सगरमाथा हल्लेला तर म हल्लिन्न।
ए सक्दैन। हर्क साम्पाङ हल्लिँदैन।
सगरमाथा भनेको त हाम्रो नेपालको त प्राइड हो नि, हामी त गर्व गर्छौँ नि, त्यसले हामीलाई पहिचान दिएको छ नि।
पुरानो हो, हो, दिएको छ, हो,
त्यस्तो चिजसँग चाहिँ नि उहाँले आफूलाई होइन तुलना गर्नुभयो।
तुलना गर्नुभएको छ। अझ ऊभन्दा उच्च स्तरमा राख्नु भएको छ।
त्यतिसम्म नबोल्दै हुन्थ्यो, त्यति भएर नबोल्दै हुन्थ्यो कि, किनभने सगरमाथा भनेको हाम्रो विश्वमै चाहिँ नि हाम्रो नाम राखेको छ, हामी चाहिँ गौरवान्वित हुन्छौँ कि सगरमाथाको नाम लिँदा पनि होइन।
हो, हो,
खैर अब सगरमाथा हल्लेला म चाहिँ नि हल्लिन त भन्नुभयो, त्यो हिसाबले हेर्दा पनि सुन्दा पनि अब सबैलाई त्यो प्रीतिकर नलाग्न सक्छ होइन।
हल्लिँदैन भन्नु।
तर त्यसरी बोलिरहँदा चाहिँ नि उहाँ चाहिँ नि रविजीहरूको छातामुनि आउनु होला जस्तो मलाई चाहिँ नि लाग्दैन।
फेरि उहाँले यो पनि भन्नुभएको छ, रविजी, बालेनजी, कुलमानजी उहाँहरू तिनजनाले 5-6 हजार चाहिँ कार्यकर्ता जम्मा गरेर एमसिसी मुर्दाबाद भन्नुहोस्, त्यस पछाडि म विचार गर्छु पनि भन्नुभएको छ फेरि।
हजुर, हो, यो सोचनीय विषय हो, यो सोचनीय विषय हो एकदमै। किन सोचनीय हो भन्दाखेरि जो 3-4 जनाको नाम लिनुभयो नि उहाँहरूलाई चाहिँ एजेन्ट भन्छन् होइन सबले, डाइरेक्ट होइन, हर्कजीले मात्र होइन, ठुलो हिस्साले, नेपालमै बस्ने ठुलो हिस्साले भन्छन्।
हजुर, भन्नु उहाँले त डाइरेक्ट भन्नुभएको छ, धेरैले पनि भन्नुभएको छ, पुरानो दल सबैले भनिराख्नु भएको अवस्था छ।
अब उहाँहरूले होइन भन्ने कुरो कुनै पनि दृष्टिकोणबाट प्रमाणित गर्न पनि सक्नु भएको छैन होइन।
अब एमसिसीको कुरो गर्दाखेरि मैले यहाँ बोल्दा बोल्दा पनि एमसिसी कुरो गर्दाखेरि अब कुलमान घिसिङ त एमसिएको अब मेम्बरै हुनुहुन्छ उहाँ त होइन, सदस्य नै हुनुहुन्छ उहाँ त कुलमान घिसिङ।
अब
अब ऊ सोनिम वाग्लेको कुरा गर्ने भनेदेखि उहाँले त भन्नुभएको छ हामीले एमसिसी ल्याउनको लागि पहल गरेकै भनिराख्नु भएको अवस्था छ। अब रवि लामिछानेको एमसिसी बारेमा उहाँले काहीँ पनि विरोध गर्नुभएको छैन, हिजो टेलिभिजनमा रहँदाखेरि उहाँले विरोध गरेको अवस्थै छैन, देखिएको छैन।
हाम्रो देशमा नि हेर्नुहोस् न, एमसिसी भनेर धेरै चाहिँ नि ऊ भयो के, विभिन्न पात्रहरूलाई डाम्ने काम पनि भयो होइन।
हजुर, भयो।
एमसिसी भनेको चाहिँ नि आउने बित्तिकै हुन त नेपालले चाहिँ नि संसदले अनुमोदन गरे जस्तो लाग्दैन होइन। श्रीलङ्कामा श्रीलङ्काले पहिला स्वीकार्यो, पछि त्यसले चाहिँ नि खारेज गर्यो।
स्वीकार फेरि खारिज गरिदियो।
त्यहाँ पनि योजना त राम्रै थियो नि, हेर्नुहोस् न, योजना त यहाँहरूलाई पनि थाहा होला।
हजुर,
जस्तो राष्ट्रिय राजमार्गहरूलाई चाहिँ ग्रामीण राजमार्गसँग जोड्ने होइन, जोड्ने बित्तिकै के हुने भयो त भन्दा कृषि उत्पादन बजारमा जाने भयो, किसानहरू चाहिँ के हुने भयो, लाभान्वित हुने भए होइन।
जोड्ने, बजारमा जाने हुने भए,
त्यो त राम्रो थियो नि त, त्यो राम्रो थियो।
राम्रो थियो,
तर के भयो भन्दाखेरि एमसिसी त्यो क्षेत्रमा श्रीलङ्का को के अरे उसमा त्यो रिजनमा भएका देशहरूमा श्रीलङ्का चाहिँ नि बिचमा पर्दो रहेछ कि बिचमा।
पर्दो रहेछ।
अब रणनीतिक हिसाबले पनि त्यहाँ त अब विदेशको चाहिँ सेना आउने भयो भने त तपाईँको त्यो श्रीलङ्काको देश भएर हिँड्ने भयो, उनीहरूको राष्ट्रिय सुरक्षा र स्वाभिमानमा होइन गम्भीर खतरा देखेको भएर उनीहरूले विथड्र गर्यो, राम्रो गर्यो होइन।
आउने भयो, भयो, खतरा गरिदियो,
हाम्रो देशमा पनि मलाई लाग्छ अनुमोदन चाहिँ नि भए जस्तो लाग्दैन होइन। अन्तर्देशीय प्रसारण लाइन विस्तारको काम चाहिँ नि गरिरहेछ, त्यो कारणले गर्दा पनि कुलमानजी प्रत्यक्ष रूपले जोडिनु भएको छ।
लाइन गरिरहेको छ, जोडिनु भएको छ,
त्यसमा रविजीको पनि नाम आउँछ, उसको पनि नाम आउँछ, उसको पनि नाम आउँछ।
नाम आउँछ,
अब कसैले त्यो चाहिँ नि हो पनि भन्दैन, होइन पनि भन्दैन।
होइन पनि भन्दैन।
त्यो कुरो एउटा छ, छोडिदिउँ होइन। अब उहाँहरूले बोल्नु होला त 5-6 हजारको बिचमा सामेल गरेर हामी होइनौँ है, एमसिसीको चाहिँ नि सदस्य हामी होइनौँ, हामी एजेन्ट होइनौँ होइन भन्ने।
एमसिसी पक्षधार होइनौ,
अब यो उहाँहरूमाथि डामिया छ। अब गगनजीलाई पनि लाउँछन् हेर्नुहोस् आरोप होइन, सबैलाई लाउँछन्।
गगनजी,
अब खैर यो चाहिँ नि यो बारेमा कुरा गर्न भन्दा पनि हर्क साम्पाङजी चाहिँ नि यो उहाँहरूको चाहिँ नि के अरे अलायन्समा आएर जोडिनु होला जस्तो त मलाई लाग्दै लाग्दैन। अब उहाँको पनि एउटा माग छ, त्यही भन्नुभयो तपाईँले होइन, 5-7 हजारको बिचमा आएर बोल्न सक्छौ भन्नुभयो।
जोडिनु को माग्छ, बोल्न सक्छ,
सबैको आफ्नो आफ्नो चाहिँ नि अब तुरुप सबैले चाहिँ नि फ्यालेकै छन्, हजुर
फालेकै छन्। अब उहाँको भन्नु चाहिँ कुनै एजेन्डा कुनै भिजनै मिल्दैन भन्नुभएको अवस्था छ।
मिल्दैन भन्नुहुन्छ हो
अब कुनै न कुनैमा यसो हेर्दाखेरि अब कुनै न कुनैमा यी व्यक्तिहरू फेरि कुनै न कुनै उसमा गर्दाखेरि अहिले पछिल्लो समयमा कुलमान घिसिङ पनि सरकारमा गइसकेपछि उहाँको पनि धेरै आक्षेपहरू लगाइराखेको छ।
होइन। अब
कहिले काहीँको के को भ्रष्टाचार, कहिले के भनिएको छ, अब कतिपय भ्रष्टाचार त अब अख्तियारमा पनि अब उहाँको थन्किराखेको अवस्था पनि छ।
धेरै आरोपहरू लागेछ भन्छ
अब यी खोट लागेकोहरूमा म एउटा खोट नलागेको निष्कोट मान्छे व्यक्ति कसरी जान्छु म भन्ने पनि कुरो राखेको छ।
हो होइन होइन, उहाँको आफ्नो होला।
के छ हर्क साम्पाङ अहिलेसम्म यहाँले हेर्दाखेरि धेरैले बोल्नु भएको छ, उहाँले पनि भन्नुभएको छ कुनै पनि खोट लागेको छैन, निष्कोट व्यक्ति भन्नुभएको छ।
एउटा कुरा हेर्नु, राजनीतिमा आर्थिक आरोपबाट के अरे आर्थिक आरोप नलागेको प्राय नेता नै हुन्न, हो कि होइन?
राइट हो, राइट हो, राजनीति हो, हो,
नेपालको राजनीतिमा पनि त्यही हो, को मुखिया छैन, एक दुईजना दुई चारजना बाहेक हामी त नामै लिन सक्छौँ।
लगभग 99%।
यो मान्छे इमान्दार छ है भनेर हामी त काङ्ग्रेसको, एमालेको, अब अहिले त के अरे Nepal communist पार्टीको होइन, मधेसको केही पात्रहरू त हुनुहुन्छ नि इमान्दार, उहाँहरूको त हामी नामै लिन सक्छौँ, तर यहाँ नलिउँ होइन।
Nepal communist party, Nepali communist party हुनुहुन्छ, हो, हुनु सकिन्छ, सकिन्छ,
राम्रो पनि हुनुहुन्छ नि, तर अधिकांश चाहिँ नि राजनीति गर्नेहरू चाहिँ नि सबै लतपतिएका छन्।
हुनुहुन्छ, हुनुहुन्छ, छन्,
त्यो चाहिँ नि त्यहाँ पनि त धरानमा पनि त बजेट त राम्रै होला नि, धरान उपमहानगरपालिका होइन, त्यहाँ पनि त धरान के अरे बजेट त राम्रै होला नि।
उपमहानगरपालिका राम्रै छ,
अरूले गुम्ट्याएर खाए।
खाए
एउटा चाहिँ नि बालेन र उहाँ र गोपी हमालजी, गोपी हमालजीलाई पनि कसैले पनि आरोप लाउने ठाउँ छैन कसैले।
गोपी हमाल छैन, अहिलेसम्म आरो ठाउँै छैन, छैन,
अब उहाँलाई त के अरे बालेनजीलाई त विभिन्न आरोप लाग्ने नै गरेको छ।
विभिन्न आरोप लागेका छन्, लागिराखेका
आज तपाईँले हेर्नुभएको भएन, चमेलीको शीर्षक राखेर एकजना चाहिँ नि स्तम्भकारले, लेखकले उसमा कान्तिपुर दैनिकमा आज चमेली शीर्षक त्यो एउटा गीत छ नि, हो त्यसमा बालेनजीलाई चाहिँ नि मुख्य के अरे शीर्ष स्थानमा राखेर लेख्नु भएको छ।
हजुर, गीत छ उहाँको गीत त्यति बेला चुनावको बेलामा।
मलाई त राम्रो लाग्यो एकदमै, तपाईँहरूले पढ्नु भएको छैन भने हेर्नु होला होइन।
हजुर, आज मैले
अब त्यसले गर्दा उहाँलाई अब बालेनजीको पनि केही डिमेरिट्सहरू त छ होइन, जुन चाहिँ नि अब आजको पेपरमा पनि त्यो देखिन्छ, जुन मैले नै बेला बेलामा बोल्ने कुराहरू नै छ क्या त्यहाँ पनि, त्यहाँ छ।
छ, हजुर, देखियो, छ,
अब गोपीजी र बालेनजीको हकमा त झन् एकदमै क्लिन हुनुहुन्छ उहाँहरू होइन, एकदमै क्लिन हुनुहुन्छ।
क्लिन हुनुहुन्छ, क्लिन,
अनि हर्कजीले त्यो भन्ने चाहिँ नि उहाँमा त्यो मनोबल छ, उहाँले चाहिँ पाउनुभयो कि स्ट्रेन्थ उहाँमा चाहिँ नि त्यही हो, आर्थिक चाहिँ नि हिनामितामा उहाँ चाहिँ नि हुनुहुन्न, त्यो भएर उहाँले चाहिँ नि ललकार्न सक्ने चाहिँ नि धरातल पनि छ, पृष्ठभूमि पनि छ, त्यही भएर पनि उहाँले तिमीहरूसँग म मिल्न सक्दिनँ भन्नुभयो होला।
पाउनुभयो, छ, हिँड छ, हजुर,
अब यसो हेर्दाखेरि फेरि प्राज्ञिक के अरे व्यक्ति पनि रहेछ उहाँ त, पढे लेखेको होइन, अङ्ग्रेजीमा पनि राम्रै दखल रहेछ भनेपछि उहाँले त अरूभन्दा चाहिँ नि म के कम भनेर सोच्नु ठिकै होला, ठिकै होला।
हो, हो, हजुर, राम्रै छ, के कम ठिकै होला। यसो हेर्दाखेरि होइन, सर हेर्दाखेरि।
हजुर, फेरि बोली पनि मैले त्यति लामो सुनेको थिएन, संयोगले त्यो दिन फ्री थिएँ, ऋषिजीको यसो चाहिँ नि हेर्दाखेरि मैले त सुने सबै, एकदम विचार गरेर बोल्न सक्ने क्षमता पनि रहेछ उहाँको।
हजुर। हजुर। तर मैले ऋषि सरको कुरो गर्दाखेरि मैले यहीँ लगेँ, त्यहाँनिर अब इन्टरभ्यूमा त त्यो आएको छैन, त्यहाँको अनौपचारिक कुरो गर्दाखेरि ऋषिजी त्यहाँनिर इन्टरभ्यू लिन जानुभयो आफ्नो ठाउँमा छ, तर ऋषिजी पनि त्यहाँ जानको लागिलाई फेरि छुट्टै एउटा उहाँको पनि शर्त पनि रहेछ भन्ने यहाँनिर भयो, किनकि त्यही श्रम संस्कृति पार्टीको सम्बन्धित व्यक्तिले नै भन्नुभएको अवस्था छ।
के के भनेर रे, सरी मैले सुने।
जस्तै ऋषि धमलाजी उहाँ जानुभयो, सायद हामीले हेऱ्यौँ इन्टरभ्यू लिनको लागि जानुभयो भनेर हामीले सोच्यौँ, तर त्यहाँ अनौपचारिक रूपमा कुरो गर्नको लागि जाँदाखेरि जुन इन्टरभ्यू बाहेक उहाँहरूको पार्टीको लागि, जुन उहाँको पार्टी त अहिले त उहाँको मिसेस प्रभु शाहको पार्टीमा हुनुहुन्छ, प्रभु शाहको पार्टीमा हुनुहुन्छ, र त्यहाँनिर गएर ऋषि शर्मालाई फेरि त्यहाँनिर गएर हर्क साम्पाङको खुट्टामा लम्पसार पर्नुभयो अरे भन्ने यहाँनिर अहिले धेरै आइरहेको छ, मिडियामा पनि आएको छ, त्यहाँको आधिकारिक व्यक्तिले पनि हामीलाई अनौपचारिक रूपमा कुरा गरिराख्नु भएको अवस्था मिडियामा पनि उहाँले बोल्नु भएको छ।
ए हो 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 हो, होइन, एउटा के मिडिया, हजुर हजुर,
अब उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि अब उहाँ त पत्रकारिता क्षेत्रमा यति लामो समयदेखि काम गरेर आउनुभएको होइन, काम गरेर आउनुभएको, सबैले चिनेको, सबैले जानेको, सबैले मानेको व्यक्ति, अब उहाँले मिसेसको लागिलाई एउटा हर्क साम्पाङको गएर लम्पसार बन्नुभएको छ। किनकि सुनसरी क्षेत्र नम्बर पाँचवटा पाँच सुनसरी क्षेत्र, सुनसरी जिल्लामा पाँचवटा क्षेत्र होला, पाँचवटा क्षेत्र छ, तीमध्ये एउटा क्षेत्र मलाई दिनुहोस् र तपाईँ प्रभु शाहको पार्टीसँग समीकरण गरेर जानुहोस् भनेर उहाँले भन्नुभयो। चाहिँ के लाग्छ यहाँलाई?
होइन होला, होइन, अब लम्पसार परेर कुन चाहिँ नि त्यहाँ दृश्य कस्तो थियो त्यो त अब हामीले देखेनौँ होइन, एउटा होइन होला होला।
अब होइन, उहाँको सम्बन्धित व्यक्तिहरूले भन्नुभएको छ, मिडियामै बोल्नुभएको छ,
अब के हुन्छ भने नि, अब उहाँको मिसेस नै अध्यक्ष हुनुहुन्छ होइन, होइन उहाँ के अरे प्रभु शाहको पार्टीमा हुनुहुन्छ होइन।
अहिले हुनुहुन्न, अहिले पार्टीमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ।
अब श्रीमती चाहिँ नि राजनीतिमा लागिसकेपछि श्रीमतीको लागि पनि होइन, श्रीमानको पनि त केही दायित्व हुन्छ नि, केही दायित्व हुन्छ, केही भूमिका हुन्छ होइन, त्यो पृष्ठभूमि चाहिँ नि बाँध दिन पनि जानुभयो होला।
हजुर, भूमिका त हुनु पर्यो, हुन्छ।
उहाँको एउटा त आफ्नो पेसाको कर्मको लागि पनि जानुभयो होइन, त्यो त देखियो पनि।
कर्मको लागि जानुभयो, देखियो पनि देखियो।
अब नेपथ्यमा होइन, पृष्ठ के अरे ब्याकग्राउन्डमा चाहिँ नि उहाँले आफ्नो श्रीमती गाँसिएको पार्टीको लागि पनि उहाँले चाहिँ सहयोग माग्न जानु कुनै मलाई त त्यो त स्वाभाविक जस्तो लाग्छ। हेर्नुहोस्,
साधन हो, स्वाभाविक त उसो भएदेखि त्यो गर्नु कुनै ठुलो कुरो होइन,
मलाई स्वाभाविक जस्तो लाग्छ हो एकदमै, किन श्रीमती जोडिएको पार्टी हो नि त होइन, त्यो पार्टीमा श्रीमती चाहिँ नि राजनीतिमा हाम फालिसकेपछि होइन, मेरो परिवारको पोलिटिकल क्यारियर होइन, हिजोका दिनमा पनि उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो होइन, अब अनुकूल भएन होला उहाँलाई, नागरिक उन्मुक्तिमा हुनुहुन्थ्यो क्यारे, अब अनुकूल भएन होला, अहिले नयाँ पार्टीमा आउनु भएको छ।
पार्टी हो। हजुर, भएन होला। र नागरिक उन्मुक्ति पार्टीमा हुनुहुन्थ्यो।
अब त्यसलाई त मैले चाहिँ नि हेर्नु, म त स्वाभाविक रूपमा चाहिँ नि म लिन्छु
अब अन्तिममा जाँदा जाँदै मैले भन्न छुटेको र यो चाहिँ सोध्दै हुन्थ्यो अथवा यो चाहिँ भन्नै पर्ने छ भने केही छ हजुर?
होइन, ठिक छ। हेर्नुहोस्, अब युवाहरूले सबैभन्दा तपाईँले सोच्नुपर्ने कुरा के भने हिजोका दिनमा नेताहरूलाई भगवान बनाइयो, भगवान बनाइयो, त्यही भएर उहाँको चाहिँ नि आलोचना चाहिँ नि के अरे सुन्नै नसक्ने चाहिँ नि अवस्था भयो।
बनाइयो, हजुर, अवस्था भयो।
भगवान देवता नबनाउनुहोस्, उहाँहरू प्रश्नभन्दा माथि हुनुहुन्न, प्रश्नभन्दा माथि उहाँहरूलाई नराख्नुहोस्। कुनै नेताको बारेमा अहिले नयाँको हकमा मैले भन्दैछु, यो डिजिटल युवाहरूलाई मेरो अनुरोध हो कि तपाईँ यसरी पुरा ब्लाइन्ड आँखाले सपोर्ट नगर्नुहोस्।
नयाँको हकमा,
ठिक छ, एकचोटि उहाँलाई हेरौँ, ठिकै छ, हेर्नुहोस्, कुनै आपत्ति भएन, तर देउता नबनाइदिनुहोस्।
हजुर, छैन,
देउता बनाइदिनु भयो भने तपाईँहरू र हिजोकोमा केही फरक छैन।
हजुर,
प्रश्नभन्दा उहाँलाई तल राख्नुहोस्, प्रश्नभन्दा माथि नराख्नुहोस्। यहाँ त अहिले प्रश्न तपाईँले सोध्न थाल्नुभयो भने तपाईँ र म अहिले कुरा गर्दा गर्दै तपाईँलाई र मलाई 100वटा रिप हानिसकेका हुन्छ, हामी त मरिसकेका हुन्छौँ।
प्रश्न हानिसक्यो हुन्छ, मरिसकेको हुन्छ।
हेर्नुहोस् त्यो अवस्था प्लिज अब त सच्चिदिनुहोस्। हेर्नुहोस् के हो सही, के हो गलत, के हो हेरेर व्यक्तिको चयन गर्नुहोस् होइन। उहाँहरू त मिलेर जाँदा त मलाई त एकदम राम्रो, हामीलाई होइन, हामीलाई त राम्रो।
राम्रो,
अझ जेनजी भाइहरू जसले यो अवस्था ल्याइदियो, पुरानाहरूको सत्ता फ्याल्नमा तपाईँहरू अरू कसैको हात छैन, जेनजी भाइहरू अझ ती मृत्युवरण गरेका ती चाहिँ नि भाइ बहिनीहरू, विद्यालयका, कलेजका, उहाँहरू हामीले मान्नुपर्ने शहीद व्यक्तित्वहरू उहाँको उहाँ हो र उहाँको चाहिँ नि परिवारका सदस्यहरू हो।
ल्याइदियो, छैन, गरेका भाइ बहिनीहरू, कलेजका
राजनीतिमा बरु उहाँको परिवारको सदस्यलाई तपाईँले ग्राह्यता दिनुहोस्, नयाँहरूलाई होइन।
सदस्यलाई, हजुर,
कलाकार अभिनेता, नेता, अभिनेता, कलाकार, गायन क्षेत्र, डान्स क्षेत्रकालाई होइन, उहाँहरूलाई, उहाँको अभिभावकहरूलाई चाहिँ नि स्थान दिनुहोस्। शहीदको पनि आत्माले शान्ति पाउँछ र नयाँ नेपाल को यात्रा चाहिँ नि गर्दाखेरि हामीले पनि सुखद गन्तव्य चाहिँ नि भेट्टाउँछौँ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।